तिनीहरूको कनेक्टिभिटी बिचको जिल्ला अस्पताल र आधारभूत अस्पतालमा यति धेरै बलियो होस् जुन कनेक्टिभिटी मार्फत चाहिँ आधारभूत अस्पतालमा बेसिक कुरा जनताले लिएर ती ठुला अस्पतालहरूको इमर्जेन्सीमा जाने डोर टु निडल टाइम भन्छ कि घरको ढोकाबाट अस्पतालमा गएर निडल खोल्ने बेलासम्मको चाहिँ जुन टाइम छ नि, त्यो टाइम ल्याप्सको आधारमा अहिले मान्छेहरूले जीवन गुमाइरहेछन् कि त्यो कुरोलाई एड्रेस गरिदिनु पर्यो। 50% बाउन्स ब्याक स्वास्थ्य सेवा नपाएर इमर्जेन्सीबाट जनता रिटर्न भएको छन्, त्यो आकस्मिक सेवालाई एकदमै बलियो बनाइदिनु पर्यो।
आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत छ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। आजको स्वास्थ्य दर्पणमा हामी नेपाल सरकार र निजी तहबाट सञ्चालित स्वास्थ्य संस्थाले बिरामीलाई प्रवाह गरेको स्वास्थ्य सेवा र शिक्षा लगायतको विषयलाई केन्द्रित कुराकानी गर्दैछौँ। हामीसँग यो कुराकानीको लागि हुनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारी हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
नेपाल सरकारको स्वास्थ्य नीति कस्तो छ र यसलाई अझ प्रभावकारी बनाउनको लागि के के कुरामा सुधार गर्न जरुरी छ, यहाँलाई के लाग्छ?
राष्ट्रिय स्वास्थ्य नीति अहिले जुन हामी यो परिचालनमा छ त्यो चाहिँ 2076 हो। राष्ट्रिय स्वास्थ्य नीति 2076 हो। यसमा 25वटा मुख्य स्वास्थ्य सेवासँग सम्बन्धित नीतिहरू अपनाइएको छ। यो नीतिमा सैद्धान्तिक हिसाबले हेर्ने हो भने एउटा देशैभरि स्वास्थ्यको पहुँचहरू पुर्याउने हिसाबले नै यो अनेस्ट छ। यसमा एकदम बेसिक हेल्थदेखि लिएर एडभान्स्ड सेवासम्मका विषयहरू छन्, तर यसमा एकदम इन्कर्पोरेट नभएका दुईवटा कुराहरू छन्, नपुगेका कुराहरू छन्, जसलाई हामीले थप्नुपर्ने अथवा चाहिँ त्यसलाई पनि मिलाएर चाहिँ एउटा होलसम एप्रोचमा लैजानुपर्ने हुन्छ। यो गर्दै गर्दा युनिभर्सल हेल्थ कभरेज र डब्लुएचओले स्वास्थ्यका बनाएका विभिन्न इन्डिकेटरहरू र एसडिजी भन्छौँ नि, जुन सस्टेनेबल डेभलपमेन्ट गोल 2030 भित्र हामीले एचिभ गर्नुपर्ने स्वास्थ्यका मार्करहरू, यी मार्करहरूलाई कहीँ न कहीँ इन्टिग्रेट गरिएको छैन। किनभने 76 त पछि आएको हो नि त, त्यसलाई एकदमै गजबले इन्टिग्रेट गरेर सेवामा चाहिँ फ्लो हुने गरेर लैजान सकिन्थ्यो। त्यसो भएर नीतिगत रूपमा सैद्धान्तिक हिसाबले ठिक छ, इन्टिग्रेसनमा अलिकति कमजोरी छ। त्यसले गर्दा के भन्दा सेवा फ्लोमा के हुने भयो, विकनेस हुने भयो। यसो भन्दै गर्दा स्वास्थ्य नीतिसँग शिक्षा नीति, यहाँले मेडिकल शिक्षा नीति पनि जोड्नुभयो। मेडिकल शिक्षाको बारेमा चाहिँ स्वास्थ्य नीतिसँग इन्कर्पोरेट गरेर कुनै पनि बुँदामा 25वटै बुँदामा बोलेको छैन। अब त्यसको कारण सम्भवतः अहिले अब शिक्षा मन्त्रालयले पनि मेडिकल शिक्षालाई अलि बढी डोमिनेन्टली हेर्ने र स्वास्थ्य र शिक्षालाई दुईटालाई मिलाएर एउटा शक्तिशाली आयोग, चिकित्सा शिक्षा आयोग बनाएको भएर कतिपय चिजहरू सबै आयोगको नर्म्सहरूले बोल्ने भएको भएर होला। तर यो त राष्ट्रिय नीति हो नि त। त्यसो भए राष्ट्रिय नीतिको एउटा महत्त्वपूर्ण बुँदा के बन्नु पर्थ्यो भने सेवालाई बलियो बनाउने हो भने दुईटा कुरा जोड्नै पर्छ। एउटा मेडिकल सेवा तब बलियो हुन्छ जब मेडिकल शिक्षासँग त्यसलाई एकाडेमियासँग जोडिन्छ र त्यसका आधार पूर्वाधारहरूको बारेमा पनि बोल्नु पर्थ्यो। एक नम्बर दुई चाहिँ के गर्नु पर्थ्यो भन्दा रिसर्च। अहिले पनि रिसर्चको भूमिकालाई एकदमै खुम्चाइएको छ, किनभने अध्ययन बिना, नयाँ अध्ययन बिना, नयाँ चाहिँ तपाईँको चाहिँ रिसर्च बिना चाहिँ कुनै पनि कुराको आउटपुट पोलिसीलाई चाहिँ एक्सनमा अथवा चाहिँ एभिडेन्समा ढाल्न सकिँदैन। यो हो। त्यसकारण यदि यो चिजलाई अझ बढी थप प्रभावकारी बनाएर जनता समक्ष लैजाने हो भने, हुन त हामी फेडरल सिस्टममा छौँ, तर स्वास्थ्य चाहिँ के हो भने साइन्स हो। यो साइन्समा चाहिँ प्रदेश शाखा र यसमा चाहिँ धेरै जसो मैले देखेका कमजोरीहरू कैयौँ चिजहरूमा ओभरल्याप छ। कैयौँ चिजहरूमा चाहिँ जस्तो के भनेको छ भने आधारभूत सेवा हरेक लेभलको अस्पतालले दिने भनेको क्या। अब तपाईँ याद गर्नुहोस् त, केन्द्रीय लेभलको कुनै अस्पतालले आधारभूत स्वास्थ्य त दिँदैन नि त, भनेपछि त्यहाँ कहीँ न कहीँ कमजोरी रह्यो नि त। भनेपछि त्यो एउटा मिलाउनु पर्ने छ। अर्को चाहिँ कहाँ कस्तो स्वास्थ्य सेवा संस्था खोल्ने, त्यसलाई चाहिँ सञ्चालन गर्ने भन्नेमा रिडन्डेन्सी छ अथवा ओभरल्यापिङ छ। जस्तो एउटा मेडिकल सिटी चितवन जस्तै ठाउँमा त्यो केन्द्रीय अस्पताल पनि छ, सानसाना बर्थिङ सेन्टरहरू पनि 10-10 किलोमिटरको अन्तरमा छन्, साना साना आधारभूत अस्पताल पनि छन्। यी सबैले के गरेको छ भने मान्छेहरूलाई अलिकति सेवा लिने कुरामा झन् पजल क्रिएट गरेको छ। मेरो चाहिँ के चाहिँ सुझाव रहन्छ भने 7वटा प्रदेशका 7वटा ठुला अस्पताललाई अत्यन्तै बलिया सेन्टर अफ एक्सेलेन्स, ती 7वटा सरकारी अस्पतालहरूमा मेडिकल सेवा, मेडिकल शिक्षा, रिसर्च, यो तिनटैको एक्सेलेन्ट सेन्टर होस्। तिनीहरूको कनेक्टिभिटी बिचको जिल्ला अस्पताल र आधारभूत अस्पतालमा यति धेरै बलियो होस् जुन कनेक्टिभिटी मार्फत चाहिँ आधारभूत अस्पतालमा बेसिक कुरा जनताले लिएर ती ठुला अस्पतालहरूको इमर्जेन्सीमा जाने डोर टु निडल टाइम भन्छ कि घरको ढोकाबाट अस्पतालमा गएर निडल खोल्नु बेलासम्मको चाहिँ जुन टाइम छ नि, त्यो टाइम ल्याप्सको आधारमा अहिले मान्छेहरूले जीवन गुमाइरहेछन् कि त्यो कुरोलाई एड्रेस गरिदिनु पऱ्यो। 50% बाउन्स ब्याक स्वास्थ्य सेवा नपाएर इमर्जेन्सीबाट जनता रिटर्न भएको छन्, त्यो आकस्मिक सेवालाई एकदमै बलियो बनाइदिनु पऱ्यो। यो चाहिँ मैले स्वास्थ्यको बारेमा बोलेँ, सेवाको बारेमा। शिक्षाको बारेमा चाहिँ मलाई के लाग्छ भने आजभन्दा 15 वर्षभन्दा अगाडि मेडिकल शिक्षाबाट जति पनि जनशक्ति उत्पादन हुन्थ्यो त्यसको तुलनामा अहिले जनशक्ति उत्पादन ठुलो छ। तर तपाईँले रोस्टर हेर्नुभयो भने आज पनि ठुलो सङ्ख्यामा चिकित्सक नर्सहरू चाहिँ ब्रेन ड्रेन भएर बाहिर गएको अवस्था छ। यदि तपाईँले कम्पेरिटिभली भर्खर उत्पादन भएको जनशक्ति विदेशमा उत्पादन भएको र नेपालमा उत्पादन भएको मेडिकल डक्टर्स अथवा नर्सिङको लेभल हेर्नुभयो भने मलाई लाग्छ हाम्रो कैयौँ गुणा क्वालिटी मेडिकल शिक्षा छ नेपालको। त्यसो भएको भएर सेवालाई बलियो बनाएर त्यो ठाउँलाई चाहिँ शिक्षा दिन योग्य बनाएर बढीभन्दा बढी जनशक्ति उत्पादन यहीँ गर्दा कुनै नराम्रो हुँदैन। हेर्नुहोस्, चाहे पिसिएल लेभल भन्नुहोस्, चाहे ब्याचलर लेभल भन्नुहोस्, चाहे मास्टर्स डिग्री भन्नुहोस्, चाहे सुपर स्पेसलिटी भन्नुहोस्। हेर्नुहोस् त, आजभन्दा 8-10 वर्ष अगाडिसम्म डिएम सुपर स्पेसलिटी लिन बाहिर जानु पर्थ्यो होइन, अहिले नेपालमा छ। तर यसलाई चाहिँ के छ भने सेवा र शिक्षालाई चाहिँ अझ बढी जोड्नु पर्यो।
जोड्नु पर्यो।